आज मैले चिकन थुक्पा चाहिँ अलि नयाँ तरिकाबाट ट्राई गरेकी थिएँ। यस्तो मिठो भयो नि, कुरै छोडिदिनुहोस्। अब हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला भनेर हजुरहरूसँग भिडियो रेसिपी सेयर गर्दैछु। सुरुमा चाहिँ चाउमिनलाई म बोइल गर्दैछु। पानीमा चाहिँ हामीले बेसार राख्नुपर्छ अलिकति, अनि चाउमिन राखेर एकैछिन बोइल गरेपछि हाम्रो चाउमिन चाहिँ पाक्छ। मैले चाहिँ हाफ बोइल चाउमिन लिएकी थिएँ। तेल लगाएर मजाले मिक्स गर्ने, साइडमा राखिदिने। प्रेसर कुकरमा एक चम्चा तेललाई तताउने, अदुवा, लसुन, हरियो खुर्सानीलाई एकैछिन फुराउनु पर्छ हामीले। त्यसपछि मैले अलिकति बेसार पनि राखेकी छु। अनि चिकनको चाहिँ हामीले ठुल्ठुलो पिसहरू लिने, जस्तै कि लेग पिस, चिकन ब्रेस्ट मैले सिँगै सिँगै नै राखेकी छु। हजुरहरूले चाहिँ सानसानो पिसमा काटेर पनि राख्न सक्नुहुन्छ। अब एकैछिन चाहिँ हामीले यसलाई मजाले भुट्ने, त्यसपछि हामीले यसमा पानी एड गर्ने, स्वादअनुसार नुन, मरिचको धुलो राखेर मिक्स गर्ने, ढक्कन लगाएर 2 सिटी मिडियम हिटमा लाउने। यता चाहिँ हाम्रो यो चिकन पाकेर रेडी भयो, हेर्न सक्नुहुन्छ। सुप पनि रेडी भयो। यसरी बनाउँदा चिकन थुक्पा चाहिँ एकदमै मिठो हुन्छ। चिकनको पिसेसहरूलाई झिकेर हातैले नै सानसानो टुक्रा बनाउने अनि यसलाई तेलमा मजाले भुट्ने। चिकनमा रातो रातो कलर आउन थालिसकेपछि रातो धुलो खुर्सानी अनि पछि अलिकति नुन, सोया सस राखेर मजाले 2-3 मिनट जति पकाएपछि हाम्रो यो फ्राई चिकन चाहिँ रेडी हुन्छ। अब यसलाई मैले झिकेर साइडमा गर्दैछु। अब बचेकै तेलमा अदुवा, लसुन, हरियो खुर्सानीलाई फुराउने, प्याजलाई राखेर एकैछिन पकाउने अनि भिजाएको चना र केराउ पनि एड गर्दैछु म चाहिँ। यो राख्नु चाहिँ अप्सनल हो, राख्दा चाहिँ मिठो हुन्छ। त्यसपछि अन्य भेजेसहरू जस्तै कि गाजर, क्याप्सिकम अनि बन्दा एड गरेर एकैछिन भुट्ने, त्यसपछि टमाटर राख्ने। अलिकति नुन राखेकी छु मैले, अनि रातो धुलो खुर्सानी, अलिकति जिरा र धनियाँको धुलो अनि अलिकति गरम मसला अथवा चिकन मसला अथवा मिट मसला, तिनै मसलामध्ये जुनसुकै राख्दा पनि हुन्छ। टमाटर पाकुन्जेल हामीले यसलाई मजाले पकाउनु पर्छ। त्यसपछि यो चिकन स्टक चाहिँ हामीले एड गर्ने। अब मजाले चलाइदिने अनि छोपेर 5-7 मिनट जति पकाइदिने। त्यसपछि यो थुक्पा सुप चाहिँ रेडी भयो। माथिबाट धनियाँको पत्ता, सोया सस अनि अलिकति भए पनि अजिनोमोटो एड गर्ने। अब चाहिँ तातो तातो सर्भ गर्ने। माथिबाट फ्राई गरेको चिकन अनि यो प्याज, धनियाँको पत्ता, हरियो खुर्सानी अनि कागती राखेर सर्भ गर्ने। अब हजुरहरूले पनि यसरी अवश्य पनि बनाएर ट्राई गर्नुहोला।